नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। आर्थिक विकासका सम्भावनातिर नजर लगाउँदा जनताका आधारभूत आवश्यकता पूरा गर्न नसक्ने स्थितिमा हाम्रो देश छैन। मुलुकले कस्तो आर्थिक गति, नीति र कार्यक्रम आत्मसात गर्छ, यसको तय मूलतः राजनीतिक दलहरुबाट हुन्छ। दलका चुनावी घोषणापत्रमै तिलस्मी, असम्भव, अव्यवहारिक आश्वासन राखिन्छन्। एकातिर ढुकुटीको पैसा खर्च गर्न नसक्ने निरीह अवस्था विद्यमान छ, अर्कोतिर चुनावमा उम्मेद्वारहरूका मतदाता भुल्याउने वाचा वचन प्रकट भइरहेका छन्। कतै मन्त्री बनाउने आश्वासन छरपष्ट छन्, कतै प्रधानमन्त्री बनाइदिन्छौ, भोट चाहिँ देऊ भनिएको छ। मतदातालाई नगद बाँडिएका एकाध घटना पनि बाहिरिएका छन्। चुनाव अघिका एक महिना जनताका गीत बज्छन्, चुनाव सकिएपछि सरकार बनाउने, ढाल्ने, अध्यादेश ल्याउने, संसदलाई अनिर्णयको बन्दी बनाउने, आफन्त भर्ती गर्ने, स्वदेशी उद्योगमा दलका कार्यकर्ताले भर्ने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्दै आफै असुली धन्दामा लाग्ने काम मात्रै हुन्छ। संवैधानिक अङ्गदेखि न्यायाधीश नियुक्तिमा समेत भागबण्डाको कुरूप नमुना फेरि पनि देखिएला। ठूला नेताको सपरिवारलाई लाभको पदमा पुर्याउने, सरकारी स्रोत दोहनमा आफ्ना ठेकेदारलाई अघि बढाउने, कुनै कम्पनी विशेषका लागि ऐन नै संशोधन गर्ने सम्मका हरकत विगतमा भए। फेरि पनि यस्तो हुँदैन भन्ने आधार अहिलेसम्म फेला परेको छैन।
अब न्युज बुलेटिनका हेडलाइन्स। गम्भीर प्रकृतिका मुद्दा खेपिरहेका नेताहरू नै सांसद बन्ने तयारीमा। निर्वाचन नजिकिँदै गर्दा हिंसात्मक घटना बढ्दो, निर्वाचन सुरक्षामा चुनौती।
केही झगडा गरेर अलिकति आयो, तर त्यो म्यानेजेबल छ, त्यसमा चाहिँ हामीले नियन्त्रणमा लिइसकेका छौँ।
गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री कुमार खड्का बर्खास्त। कंग्रेसका उम्मेद्वारलाई असहयोग गरेको आरोप, मन्त्रालयको कार्यभार मुख्यमन्त्रीलाई नै। चुनावको मौका पारेर बजारमा दैनिक उपभोग्य वस्तुको चर्को मूल्य वृद्धि। खाने तेल लिटरमा 40 र चामल बोरामा 400 रुपैयाँसम्म बढ्यो।
चामल एक्सपोर्ट ब्यान गरेपछि चामलको भाउ चाहिँ धेरै बढ्यो। बोरामै 400 रुपियाँसम्म पनि बढेको चाहिँ हामीले पायौँ।
नेपाली राष्ट्रिय फुटबल टिमले भोलि पाकिस्तान विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा नेपालले पाहुना टोली पाकिस्तानको सामना गर्ने। र अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। चीनसँग कुनै युद्ध नगर्ने बाइडेनको प्रतिबद्धता।
हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। निर्वाचनको प्रमुख शर्त हो भयमुक्त वातावरण। दबाव र प्रभावबाट मुक्त भएर स्वतन्त्रतापूर्वक मतदान गर्न पाउनु हरेक मतदाताको अधिकार हो। तर अहिलेको परिदृश्यलाई निहाल्दा जनताले स्वतन्त्रतापूर्वक मत हाल्ने भयरहित वातावरण छैन। निर्वाचनको मिति नजिकिएसँगै हिंसात्मक घटना पनि बढ्न थालेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मिति नजिकिँदै गर्दा हिंसात्मक घटना बढ्दै गएको छ। एकातिर उम्मेद्वारहरू आफ्नो चुनावी प्रचार प्रसार अभियानलाई तीव्रता दिइरहेका छन् भने अर्कातिर उनीहरू लक्षित हिंसात्मक घटना बढिरहेको छ। एक अर्कालाई कमजोर देखाउन र मतदाता रिझाउन दलका शीर्ष नेताहरूले नै आपत्तिजनक अभिव्यक्ति दिइरहेका छन्, जसले ती दलका कार्यकर्तालाई उत्तेजित बनाउने र निर्वाचन सुरक्षामा चुनौती दिइरहेको छ।
शहीदका परिवारहरूलाई थाहा छ प्रचण्ड को हुन्, घाइतेहरूलाई थाहा छ प्रचण्ड को हुन्, शरीरमा गोली बोकेकाहरूलाई थाहा छ प्रचण्ड को हुन्, व्हिल चेयरमा हिँडिरहेकाहरूलाई थाहा छ प्रचण्ड को हुन्, बैशाखी टेकेर हिँडेकाहरूलाई थाहा छ प्रचण्ड को हुन्। र प्रचण्ड को हुन् बिस्तारामा छटपटाइरहेकाहरूलाई थाहा छ।
अहिले के के भनेर भोट माग्न गएका हुन्, म अनौठो लाग्छ। मलाई लाग्छ नेपाली जनतालाई उनले उल्लु ठानेका छन् कि हिजो 2/3 दिँदा आफै बचाउन 3-5 वर्ष पनि टिकाउन नसक्ने, 3 वर्षमै विघटन गरेर हिँड्ने, संविधान च्यात्न खोज्ने, पार्टी फुटाएर हिँड्ने, सबै त उनीहरूले गरेको। अब फेरि के भनेर भोट माग्ने?
निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा संयमित हुन राजनीतिक दललाई आग्रह गरे पनि बेवास्ता गरिरहेका छन्। गोर्खा, कैलाली, चितवन, दार्चुला लगायतका जिल्लामा हिंसात्मक घटना समेत भएको छ। निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई स्वतन्त्रतापूर्वक निर्बाध रूपमा प्रचार प्रसार गर्ने वातावरण सिर्जना गर्न गृह मन्त्रालयलाई निर्देशन दिइसकेको छ। दलहरूकै आन्तरिक विवाद र हुन सक्ने सम्भावित झडपलाई ध्यानमा राखेर सुरक्षा निकायले त्यसै अनुसारको निर्वाचन विशेष सुरक्षा योजना लागू गरिसकेका छन्। केन्द्रीय सुरक्षा समितिले पार्टीका कार्यकर्ता बीच हुने झडपलाई मुख्य सुरक्षा चुनौतीका रूपमा राखेर सुरक्षा रणनीति बनाइएको छ।
सुरक्षाको चुनौती अहिले वास्तवमा भने केही पनि छैन। यी सामान्य झैझगडा त जहाँ पनि हुन्छ, घरभित्र पनि हुन्छ। र हो अहिले चाहिँ नि दुई ठाउँमा, दुईवटा जिल्लामा केही झगडा भनेर अलिकति आयो, तर त्यो म्यानेजेबल छ, त्यसमा चाहिँ हामीले नियन्त्रणमा लिइसकेका छौँ होइन। तसर्थ चाहिँ नि आउँदो निर्वाचनमा सुरक्षाको दृष्टिकोणले ठुलो त्यस्तो होइन चुनावै हुन नसक्ने होइन, अनि भायोलेन्ट किसिमको ज्यानै जान सक्ने भन्ने काहीँ पनि छैन।
मतदातालाई मतदान केन्द्रसम्म पुग्न नदिने, मतदान केन्द्र नै कब्जामा लिएर आफ्ना उम्मेद्वारलाई जिताउने हरकत गर्ने, आफू हार्ने स्थिति देखेपछि मतदान वा मतगणना बिथोल्ने, हिंसात्मक झडप निम्त्याउने गतिविधि विगतदेखि नै देखिँदै आएका छन् र आसन्न निर्वाचनमा पनि त्यस्ता घटना नदोहोरिएलान् भन्न सकिन्न। यसतर्फ पनि ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदको रक्षाका लागि सत्ता गठबन्धनलाई जिताउनु पर्ने बताएका छन्। पश्चिम नवलपरासीको बर्दघाटमा मंगलबार भएको लोकतान्त्रिक वाम गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनलाई जिताउनै पर्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै आफ्नो गठबन्धनलाई 5 पाण्डवको संज्ञा दिँदै एमाले अध्यक्ष केपी ओलीलाई कौरवहरूको आरोप लगाएका छन्। एमाले अध्यक्ष ओलीले संविधान कुल्चिने र अराजकता निम्त्याउने काम गरेको प्रधानमन्त्रीको आरोप छ।
यो चाहिँ नि अहिले नेपालको संविधानमा जथाभावी तरिकाले नेपालमा संसद भङ्ग पार्ने अधिकार छैन। अधिकार विहीन, अधिकार नभएको अधिकार प्रयोग गरेर जो केपी शर्मा ओलीजीले विघटन गर्नुभयो, भोलि उहाँ जित्नुभयो फेरि उहाँले त्यो अलिकति विरोध गर्यो, भङ्ग गरिदिइहाल्ने, अलिकति आलोचना गर्यो, भङ्ग गरिदिइहाल्ने गर्नु छ। त्यसैले चाहिँ कुनै पनि हालतमा यो गठबन्धन जित्नु जरुरी छ।
यस्तै राज्यले गर्नुपर्ने काम उद्योगपति विनोद चौधरीले गर्न सक्ने भन्दै चौधरीलाई जिताउन माओवादी अध्यक्ष पुष्पकमल दाहालले अपील गरेका छन्। किसानले मल समेत नपाएको गुनासो भइरहँदा उद्योगपति चौधरीले मलको कारखाना खोल्ने भन्दै दाहालले चौधरीका लागि भोट मागे।
यसै जिल्लामा मल खाद कारखाना फर्टिलाइजर फ्याक्ट्री राख्ने बारे चर्चा भइरहेको छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, मेरो तर्फबाट यसमा तपाईहरुलाई सहयोग हुनेछ। यसले दीर्घकालीन ढंगले यहाँका जनताको समस्या समाधान गर्नेछ, म त्यो विश्वास व्यक्त गर्न चाहन्छु।
माओवादी अध्यक्ष दाहालले आसन्न निर्वाचन प्रतिगमनका विरुद्धमा लडाईँ भएको समेत उल्लेख गरेका छन्। सभामा नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं जिल्लाको निर्वाचन क्षेत्र 1 मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार विनोद चौधरी, कंग्रेस केन्द्रीय सदस्य देवेन्द्र राज कणेल लगायतले लोकतान्त्रिक वाम गठबन्धनलाई मतदान गर्न अपील गरेका थिए। मंसिर 4 मा हुने निर्वाचनको केन्द्रमा छ रूपन्देही क्षेत्र नम्बर 3। 5 दलीय गठबन्धनबाट बहालवाला गृहमन्त्री एवं कंग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँड र एमाले गठबन्धनबाट राप्रपा नेता पूर्व मन्त्री दीपक बोहरा चुनावी मैदानमा छन्। पटक पटक निर्वाचन जित्दै आएका यी दुई नेताबीच नै यो पटक मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। दुवै नेताहरूले गठबन्धनको आडमा निर्वाचन परिणाम आफ्नो पल्टामा पार्ने दौडधुपमा छन्। एक रिपोर्ट।
भनिन्छ निर्वाचनमा सबैभन्दा ठूलो हात गृहमन्त्रीको हुन्छ। त्यसैले अहिलेका गृहमन्त्री बालकृष्ण खाँडले पनि सहजै चुनाव जित्छन् भन्ने राजनीतिक वृत्तमा आंकलन गरिएको छ। अझ यो पटक त पाँच दलीय सत्ता गठबन्धनको साथ खाँडलाई रहेको छ। तर रूपन्देहीका हस्ती पूर्व पञ्च दीपक बोहरा गृहमन्त्री खाँडका मुख्य प्रतिस्पर्धी हुन्। बोहरालाई समर्थन गर्दै एमालेका उम्मेदवारी नदिएका कारण पनि खाँडले सहजै चुनाव जित्न भने कठिन देखिन्छ।
बोहरालाई एमाले सहित जनता समाजवादी पार्टीको समेत समर्थन रहेको छ। गृहमन्त्री खाँडले गठबन्धनको बलमा र बोहराले एमालेको बलमा सहज जित निकाल्ने दावी गरिरहेका छन्।
सुविधा सम्पन्न र उदाहरणीय जिल्ला बनाउने, नगर बनाउने हाम्रो सङ्कल्प छ। यो सङ्कल्पलाई मलाई विश्वास छ सम्पूर्ण भैरवाका आदरणीय मतदाता दिदीबहिनी दाजुभाइहरूले, रूपन्देहीका सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूले यसलाई साथ र सहयोग दिनुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
भैरवामा एडिबीको योजनाहरू, बुटोलको दीपनगरमा बस्ती बसाल्ने काम, रूपन्देहीको ग्रामीण क्षेत्रमा विद्युतीकरण, विभिन्न ग्रामीण क्षेत्रहरूको सडकको ट्र्याक खोल्ने काम।
गत वैशाखमा सम्पन्न स्थानीय तहको मत परिणाम अनुसार सत्ता गठबन्धनसँग 40,185 मत छ भने राप्रपा सहितको एमाले गठबन्धनको 48,628 मत रहेको छ। चुनावको मुखमा दुवै गठबन्धनबाट पार्टी प्रवेशको पनि लहर चलाइएको छ। दलहरूमा हारजितको जोडघटाउ र आआफ्नो दावी भइरहँदा मतदाताहरू भने उम्मेद्वार हेरेर मात्रै मत दिने तयारीमा छन्।
सबै पार्टीको एजेन्डाको हेरेको, सबैजनाको अनि मिलाएर जो पार्टी राम्रो काम गर्छ, स्कुल कलेजको राम्रो विकास दिन्छ, शिक्षाको क्षेत्रमा राम्रो काम गर्छ, देशको लागि राम्रो काम गर्छ, जनहितको लागि राम्रो काम गर्छ, त्यस पार्टीको हेरेर म डिसिजन लिन्छु।
हामीलाई त राम्रो नेता चाहियो, भ्रष्टाचार नगर्ने, देशमा विकास गर्ने, दुःख सुखमा साथ दिने, कसलाई के पर्यो भनेर हेर्ने नेता चाहियो हामीलाई।
यो क्षेत्रमा दुवै गठबन्धनले आआफ्नो जितको दावी गरिरहे पनि हेभी वेटका यी दुई नेताबीच कडा प्रतिस्पर्धा निश्चित छ। राजनीतिक रूपमा चतुर खेलाडी मानिएका गृहमन्त्री खाँड र पञ्चायतकालका बोहरामा कसले बाजी मार्छ अहिले यो भन्न कठिन छ। न्यूज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। 3 प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा 2074 को निर्वाचनमा वाम गठबन्धनका उम्मेद्वार विजयी भएका थिए। 1 नम्बर निर्वाचन क्षेत्रमा माओवादी केन्द्रकी बीना मगर तथा 2 र 3 नम्बर निर्वाचन क्षेत्रमा एमालेका नरबहादुर धामी र दीपक प्रकाश भट्ट निर्वाचित भएका थिए। तर यो निर्वाचनमा पुरानो गठबन्धन छैन। सत्ता गठबन्धन र एमाले गठबन्धन रहेको जिल्लाको प्रदेशसभातर्फ भने एकीकृत समाजवादीले छुट्टै उम्मेदवारी दिएका कारण आसन्न निर्वाचन निकै रोचक बन्ने देखिएको छ। एक रिपोर्ट।
कञ्चनपुरमा 7 जना स्वतन्त्र सहित 32 जना उम्मेद्वार प्रतिनिधि सभा सदस्यका लागि मैदानमा उत्रिएका छन्। अब 3 दिन मात्रै चुनावी प्रचार प्रसार गर्न पाइने भएकाले उम्मेद्वारहरूलाई मतदाताको घर दैलोमा पुग्न भ्याइ नभ्याइ छ। प्रतिनिधि सभातर्फ कञ्चनपुर क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी बीना मगर, एमालेबाट तारा लामा तामाङ छन् भने क्षेत्र नम्बर 2 बाट सत्ता गठबन्धनबाट काङ्ग्रेसका नारायण प्रसाद साउद र एमालेबाट नरबहादुर धामी तथा क्षेत्र नम्बर 3 बाट गठबन्धनबाट काङ्ग्रेसका रमेश लेखक र एमालेकी निरुदेवी पालबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। गठबन्धनका ठूला दलका उम्मेद्वारहरूले राष्ट्रियताको वकालत गरी गठबन्धनको रक्षा गर्दै भोट मागिरहेका छन्।
मलाई म चुनौती हो, म यो हो, ऊ हो, समाजले पत्याउन्न भन्ने मलाई लाग्दैन। किनभने पत्याउन्न समाजले भन्ने लाग्थ्यो भने 65 सालमा म उठिरहँदा थोरै मतले मात्रै म पराजित भएको हो। त्यतिखेर मेरो हाइट के थियो, म जिल्ला कमिटी सदस्य सामान्य मान्छे थिएँ। मलाई चाहिँ मैले केही गरेको पनि थिएन यो समाजको लागि, खालि मैले यो जनआन्दोलनका बेला आन्दोलन गर्ने र यति मात्रै गरेको थिएँ भने आज त मैले एउटा समानुपातिक सांसद भएर पनि मैले धेरै काम गरेको छु।
जनतामा अविश्वास पैदा हुने किसिमको जुन कुरा छ, यसलाई कम्ती अविश्वास होइन, विश्वास बनाउनका निम्ति प्रदेश सभा क्षेत्र नम्बर 3 ख भन्ने चलन चल्दैछ, तर 3को 2 मा मैले पार्टीको तर्फबाट, नेकपा एमालेको तर्फबाट उम्मेदवारका रूपमा अगाडि आएको छु र जनताका बिचमा जाँदैछु, सबै मतदाताहरूका बिचमा जाँदैछु, सबैको आशीर्वाद र विश्वास लिने पूर्ण विश्वस्त छु।
सत्ता गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई यो पटक चुनौती देखिएको छ। 2074 को निर्वाचनमा काङ्ग्रेसका नेता लेखक एमालेका दीप प्रकाश भट्टसँग मात्रै 258 मतले पराजित भएका थिए। यो पटक पनि लेखकलाई नै टिकट दिएपछि काङ्ग्रेसभित्रै चर्को असन्तुष्टि छ। उनी विरुद्ध काङ्ग्रेसकै बागी उम्मेद्वार खडा छन्। आफू विरुद्ध उम्मेदवारी दिए पनि गठबन्धनको बलमा आफूले जित्ने अपेक्षा लेखकको छ।
हामी यो ठाउँलाई तीन देशका बीचको सबैभन्दा ठुलो नाका बनाइ छाड्छौँ र आगामी 5 वर्षभित्र यदि केन्द्रमा काङ्ग्रेसको सरकार बन्यो, यहाँबाट हामी निर्वाचित हुन सक्यौँ भने आगामी 5 वर्षभित्र दोधरा चाँदनीमा सुक्खा बन्दरगाह बनाएर यो 4 लेनको पुलको निर्माण कार्य पुरा गरेर यो ठाउँलाई यो देशको सबैभन्दा ठुलो नाकाका रूपमा विकास गर्ने मेरो प्रतिबद्धता पनि हो, मेरो सपना पनि हो, म त्यो गरिछाड्छु।
कञ्चनपुरको प्रदेशसभा सदस्य भने सत्ता गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादीले छुट्टै उम्मेदवारी दिएको छ। गठबन्धनले उपेक्षा गरेको कारण आफूहरूले उम्मेदवारी दर्ता गरेको उनीहरूको भनाइ छ। यद्यपि गठबन्धनसँग मित्रवत प्रतिस्पर्धा गर्ने प्रदेशका आर्थिक मामिला मन्त्री समेत रहेका एकीकृत समाजवादीका उम्मेद्वार प्रकाश रावल बताउँछन्।
समाजवादीले दुईटा क्षेत्र पाउने कुरा चाहिँ हाम्रो दावा पनि थियो र त्यो एउटा पाउनुपर्ने एउटा चाहिँ पद पनि थियो। तर त्यो नपाइसकेपछि वास्तवमा गठबन्धन कञ्चनपुर जिल्लामा हुन सकेको अवस्था भएन।
गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा कञ्चनपुरको 9 पालिका मध्ये 5 स्थानमा नेपाली काङ्ग्रेसले जितेको छ भने एमाले 3 र माओवादी केन्द्रले 1 स्थानीय तहमा जित हासिल गरेको छ। गठबन्धन दलहरूबीच नै बेमेल तथा पार्टीभित्रै आन्तरिक खिचातानीका कारण मङ्सिर 4 को चुनावमा कसले बाजी मार्ला भन्ने अहिले नै भन्न कठिन छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका मतदाताले मतदाता शिक्षा नपाएको गुनासो गरेका छन्। तर प्रदेश निर्वाचन कार्यालय धनगढीले प्रदेशका 88वटै स्थानीय तहमा मतदाता शिक्षाका लागि समन्वय व्यक्ति मार्फत मतदाता शिक्षाबारे कार्यक्रम चलाइएको दावी गरेको छ। सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयले मतदाता शिक्षालाई प्रभावकारी ढंगले सञ्चालन गर्न नसकेको भन्दै मतदाताले गुनासो व्यक्त गरेका छन्। प्रदेशका दुर्गम पहाडी क्षेत्रमा मात्र नभई तराईका सुगम जिल्लामा समेत मतदाता शिक्षा नदिँदा मतबदरको संख्या बढ्न सक्ने भन्दै मतदाताले चिन्ता व्यक्त गरेका छन्।
यहाँ भोट माग्न त विभिन्न दलका राजनीतिक दलका नेताहरूदेखि लिएर कार्यकर्ताहरू आउँछन्, तर यसरी हाल्नुपर्छ, जस्तै आफ्नो चुनाव चिन्ह चाहिँ भन्ने भए यसरी हालेपछि सदर, यसरी हालेपछि बदर, त्यो शिक्षाको चाहिँ एकदम अलि कमी भएको महसुस भएको छ मलाई।
यसरी हाल्ने हो, यसरी भन्ने कुरा त सम्झाउनु पर्छ नि, त्यसो सम्झाइ अहिलेसम्म खास।
खोइ सिकाएपछि पो थाहा हुन्छ। यसपालि कसो, पहिला त एकै लाइनमा थियो, अब त ठाउँ ठाउँमा हाल्नुपर्छ।
प्रदेश राजधानी समेत रहेको एकमात्र धनगढी उपमहानगरपालिकाका मतदाताले मतदाता शिक्षा नपाएको गुनासो गरे पनि निर्वाचन कार्यालयले भने मतदाता शिक्षा प्रभावकारी बनाउन विभिन्न कार्यक्रम गर्दै आएको बताएको छ। निर्वाचनका लागि मतदाता शिक्षा प्रभावकारी बनाउन सामाजिक सञ्जालको प्रयोगदेखि मतदाता शिक्षा स्वयंसेवकहरू समेत परिचालन गरेको प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेमराज भट्टको दावी छ।
ले विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग गरिरहेको छ, यो यहाँहरूलाई पनि थाहा भएकै कुरो हो। र त्यसका अलावा यो वर्ष यो बेला यो प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको लागि चाहिँ हामीले मतदाता शिक्षा स्वयंसेवक तत्त स्थानीय तह मार्फत परिचालन गरिसकेका छौँ र त्यहाँ उहाँहरूको प्रगति विवरण पनि अहिले हामीले प्राप्त गरिरहेका छौँ।
मतदाता शिक्षा प्रभावकारी नहुँदा हरेक निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा ठूलो संख्यामा मत बदर हुँदै आएको छ। गत स्थानीय तहको निर्वाचनमा पनि यो प्रदेशमा खसेको मतको करिब 24% भन्दा बढी बदर भएको थियो। सबैभन्दा बढी शिक्षित मतदाता रहेको भनिएको एक मात्र उपमहानगरपालिका धनगढीमा समेत 19% भन्दा बढी मत बदर भएको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। चुनावमा उम्मेद्वार बन्न कानुनमै निश्चित मापदण्ड तोकिएको छ। मापदण्ड विपरीतका उम्मेद्वारी खारेज योग्य हुने प्रावधान अनुसार नै सत्ता गठबन्धनका साझा उम्मेद्वार राजु गुरुङको उम्मेद्वारी खारेज नै भयो। आचार संहिता उल्लङ्घनमै कारबाही गर्छु भन्ने आयोगलाई गम्भीर प्रकृतिका अपराधमा मुछिएकालाई चुनावी उम्मेद्वारको रूपमा जनतामा जान दिनुपर्ने बाध्यता छ, जो चुनाव जितेर पनि संसद भवन छिर्न नपाई समयसीमा गुजार्छन्। दल र उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएपछि जनताले उनीहरूलाई निर्वाचित त गराउलान्, तर ती व्यक्तिहरूले जनप्रतिनिधि विहीन मात्रै बनाउँदैनन्। समाजमा कलङ्कको दाग लागिसकेकालाई मत दिन बाध्य बनाइन्छ। एक रिपोर्ट।
गएको संसदको कार्यकालमा केही सांसदहरू विभिन्न आरोपमा निलम्बनमा परे। कोही गम्भीर प्रकृतिका अपराधमा आरोपित भएका कारण त कोही अन्य कारण। उनीहरू न संसद भवन छिर्न पाए न जनताका मुद्दा नै उठाउन पाए। तर उनीहरूले सार्वजनिक रूपमा आफूले जनतासँग गरेका वाचा अनुसार काम गर्न पाएन भनेर चुइक्क बोल्दै बोलेनन्। हुन त हाम्रा पार्टीहरू पनि के कम, यस्ता व्यक्तिलाई उम्मेद्वार बनाउन छाडेका छैनन्। विकास र समृद्धिका कुरा घन्काएर नथाक्ने उनीहरूले आसन्न निर्वाचनमा यही प्रवृत्तिलाई फेरि दोहोर्याएका छन्। चुनावमा उम्मेद्वार टुङ्गो लगाउनु केही अघि प्रधानमन्त्रीमा दावेदारी गरिरहेका कंग्रेस महामन्त्री गगन थापाले केही आशाको दियो त बाले, तर त्यो कुरा धेरै लामो समय टिक्नै सकेन। थापाले जनतालाई निराश बनाउने काम नगर्ने भन्दै जनमतको इज्जत गर्न पनि गम्भीर प्रकृतिको आरोपमा मुद्दा खेपेकालाई उम्मेद्वार नबनाउने घोषणा नै गरेका थिए।
विधानले वर्जित गरेको मात्र होइन, नैतिकताको कसीमा राखेर हेर्दाखेरि छाती ठोकेर हो यो निर्णय मैले गरेको, हामीले गरेको भनेर भन्न नसक्ने कुनै पनि निर्णय हामी भएको ठाउँबाट हाम्रो पार्टीले गर्दैन।
थापाको यस्तो अभिव्यक्तिपछि आफ्ताब आलमदेखि अन्य पात्र उम्मेद्वार बन्दैनन् भन्ने विषय सञ्चारित भयो। तर आलमको स्थानमा उनका जेठा छोरा उम्मेद्वार बने भने गम्भीर प्रकृतिको आरोपमा मुद्दा खेपिरहेका पनि उम्मेद्वार बनी छाडे। को को छन् यस्ता उम्मेद्वार? 1. रामशंकर यादव। नेकपा एमालेबाट सिराहा 1बाट प्रतिनिधि सभामा उम्मेद्वार बनेका यादव प्रहरी जवानको हत्या अभियोगमा अदालतबाट सर्वस्व सहित जन्मकैद सजाय पाएका व्यक्ति हुन्। यादव हत्या अभियोगमा सजाय समेत पाइसकेका व्यक्ति हुन्। उनलाई प्रहरीले 2069मा पक्राउ गरेर जेल चलान गरेको थियो। तर 2076मा संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट आम माफी पाएर यादव जेलमुक्त भएका थिए। 2. विजय कुमार गच्छदार। नेपाली कंग्रेसबाट सुनसरी 3मा प्रतिनिधि सभातर्फ सत्ता गठबन्धनका साझा उम्मेद्वार बनेका गच्छदार ललिता निवास प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका छन्। उनी विरुद्ध ललिता निवासको जग्गा व्यक्तिको नाममा पास गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। मुद्दाको टुङ्गो लागेको छैन। 3. टेकबहादुर गुरुङ। नेपाली कंग्रेसबाटै मनाङ 1मा प्रतिनिधि सभातर्फ गठबन्धनका साझा उम्मेद्वार बनेका गुरुङको भ्रष्टाचार मुद्दा विचाराधीन अवस्थामै छ। गुरुङ तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा श्रम राज्य मन्त्री बनेका थिए। त्यही बेला उनलाई भ्रिकुटी मण्डपको 60 रोपनी जग्गा भाडा लगाउँदा अनियमितता गरेको आरोपसहित विशेष अदालतमा दायर भएको मुद्दा अहिलेसम्म पनि टुङ्गो लागेको छैन। 4. गोविन्दराज जोशी। कंग्रेसका पूर्व सहमहामन्त्री समेत भइसकेका जोशी तनहुँ 1बाट स्वतन्त्र उम्मेद्वार छन्। 2069 सालमै भ्रष्टाचार अभियोगमा विशेष अदालतले दोषी ठहर गरे पनि उनले उक्त फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेपछि सुनवाई हुन नसक्दा उनी उम्मेद्वार बनेका छन्। कानूनका छिद्र खोजेर उम्मेद्वार बनाउने दलहरूलाई मतदाताले नैतिकताको कसीमा राखेर हेर्नुपर्ने अवस्था आइसकेको छ। सांसद जनताको प्रतिनिधित्व गर्ने सशक्त माध्यम हुन्। यसमा नैतिकता, चरित्र र जवाबदेहिता खोज्नै पर्छ। कानूनका छिद्र छलेर आउनेलाई मत दिनु आफ्ना विरुद्ध लाग्नु बाहेक अरू केही हुनै सक्दैन।
मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदै गर्दा खोटाङका विभिन्न राजनीतिक दलले आआफ्नो चुनावी एजेन्डा लिएर घरदैलो गरी प्रचार प्रसार तीव्र पारेका छन्। तर अघिल्लो निर्वाचनमा गरेका प्रतिबद्धता अहिलेसम्म पनि पूरा नभएको भन्दै मतदाताहरू भने दल तथा उम्मेद्वारहरूप्रति रुष्ट छन्। एकमात्र प्रतिनिधि निर्वाचन क्षेत्र रहेको खोटाङमा विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 8 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। उम्मेद्वारहरूले विगतमा काम नगरेका कारण मतदाताहरूमा भने निर्वाचनको कुनै उत्साह देखिँदैन।
नेताहरूले अब जनताले चाहे जस्तो सोचे जस्तो काम गर्दै हुन्थ्यो। घोषणापत्र अनुसार आफूले घोषणापत्र त सबै अनुसार त हुँदैन, त्यही पनि एक दुईवटा घोषणापत्रमा मिले गरे अनुसार चाहिँ उहाँहरूले काम गर्दै हुन्थ्यो भन्ने लाग्छ।
हिजो उहाँहरूले जे भन्नुभएको थियो आज सायदै पुरा नभएको अवस्था छ अहिलेसम्मको हेर्दाखेरि। मलाई लाग्छ हिजोकै जुन हिजो पारित भएकै कुराहरू चाहिँ अहिले चलिरहेको छ, हिजोकै योजनाहरू अहिले चलिरहेको छ, उहाँहरूले नयाँ योजना ल्याउन बाँकी नै छ भन्ने जस्तो पनि लाग्छ मलाई चाहिँ।
घोषणापत्र अनुसार काम गरिदिएको भए त, कार्यान्वयन राम्रो भइदिएको भए त, होइन समयमा चाहिँ ती सबै कामहरू गरिदिएको भए त अनि जनताहरू चाहिँ त्यसै खुसी भइहाल्थ्यो। अहिलेको विकास भनेको भौतिक विकासलाई बढी जोड दिन्छ।
भौतिक विकासमा पनि चित्त बुझाउने ठाउँ नरहेको मतदाताहरूको गुनासो छ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत कुराहरू पनि पूरा नगरेको मतदाताहरू बताउँछन्। उपचारका लागि हेलिकप्टर चार्टर गर्नुपर्ने तथा पिउने पानीका लागि 3 घण्टासम्म लाइन लाएर बोक्नुपर्ने बाध्यता खोटाङवासीको छ।
सत्ता गठबन्धनका उम्मेद्वारलाई असहयोग गर्नेहरू एकपछि अर्को बर्खास्तीमा परेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले गण्डकी प्रदेशका भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्कालाई बर्खास्त गरेका हुन्। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई असहयोग गरेको भन्दै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले खड्कालाई मन्त्रीबाट बर्खास्त गरेका हुन्। खड्का यसअघि समानुपातिकबाट गण्डकीको प्रदेशसभा सदस्य बनेका थिए। मुख्यमन्त्री पोखरेलको सिफारिसमा प्रदेश सभा प्रमुख पृथ्वीमान गुरुङले खड्कालाई मन्त्रीबाट हटाएको प्रदेश प्रमुखको कार्यालयबाट जारी सूचनामा उल्लेख छ। मन्त्री परिषदको नयाँ कार्य विभाजन अनुसार भौतिक पूर्वाधार मन्त्रालय मुख्यमन्त्री पोखरेलले नै सम्हाल्ने भएका छन्। खड्का कास्की 2 को प्रदेशसभा 2 मा टिकटको आकांक्षी थिए। यो क्षेत्रमा काङ्ग्रेसबाट कानून मन्त्री समेत रहेका बिन्दु कुमार थापा उम्मेद्वार छन्। खड्काले गठबन्धनका उम्मेद्वार थापालाई हराउन लागेको आरोप लागेको छ। केही दिनअघि मात्रै सत्ता गठबन्धनका उम्मेद्वारलाई असहयोग गरेको आरोपमा ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यलाई पनि बर्खास्त गरिएको थियो। आचार्य तत्कालीन नयाँ शक्ति पार्टीबाट निर्वाचित भएका थिए। नेपाल समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई निकटका आचार्य पनि गोरखाबाट उम्मेद्वारका आकांक्षी थिए। आचार्यले पनि गठबन्धनका माओवादी उम्मेद्वार पुष्पकमल दाहाललाई असहयोग गरेको आरोप लगाएको थियो। नवलपरासी पश्चिमका मिटर ब्याज पीडितले मतदान बहिष्कार गर्ने चेतावनी दिएका छन्। नवलपरासीको बर्दघाट, सुनवल, प्रतापपुर र सुस्ता क्षेत्रका मिटर ब्याज पीडितले मतदान बहिष्कार गर्ने चेतावनी दिएका हुन्। उम्मेद्वारले आफ्नो समस्या समाधान गर्न पहल नगरेको भन्दै सो क्षेत्रका मिटर ब्याज पीडितले मतदान बहिष्कार गर्ने बताएका हुन्। सो क्षेत्रमा करिब 500 परिवार मिटर ब्याज पीडित छन्। सङ्घर्ष समितिले मिटर ब्याज पीडितलाई मतदान नगर्न आह्वान गर्दै र्याली निकालेका छन्। कतिपय पीडितले आफ्नो घरमा मत बहिष्कार लेखेको झण्डा समेत राखेका छन्। दुई निर्वाचन क्षेत्र भएको सो जिल्लाको क्षेत्र नम्बर 1 मा सत्तारूढ गठबन्धनको समर्थनमा नेपाली काङ्ग्रेसबाट विनोद चौधरी र नेकपा एमालेको समर्थनमा जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठी उम्मेद्वार छन्। क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका देवेन्द्र राज कडेल र एमालेका दिपेन्द्र कुमार अधिकारी उम्मेद्वार छन्। यसअघि मिटर ब्याज पीडित किसानले आफ्नो घरखेत जोगाउन माग गर्दै काठमाडौँको माइती घरमा धरना दिएका थिए। सरकारले गत असारमा मात्र पीडितसँग सम्झौता गरेर न्याय दिलाउने बाचा गरेको थियो। जिल्ला प्रशासन कार्यालयमा 68 जनाले मिटर ब्याज पीडितले साहुकार विरुद्ध उजुरी दिएका छन्।
हामी निरन्तर न्युजमा छौँ। चुनावको प्रचार प्रसार गर्न पाइने समय घर्किँदै गएको छ। यतिबेला ताप्लेजुङमा उम्मेदवारहरू जनतालाई मतको आह्वान गर्न व्यस्त देखिन थालेका छन्। चुनावी नतिजा कसको पोल्टामा पर्ला, यो विषय चिया चौतारीदेखि हरेक ठाउँमा बहसको विषय बन्नु स्वाभाविक पनि हो। चुनावी मैदानमा एमालेबाट योगेश भट्टराई र सत्ता गठबन्धनबाट खेलप्रसाद बुढा छेत्री सहित अन्य उम्मेद्वार चुनावी मैदानमा छन्। गएको चुनावमा यहीँबाट निर्वाचित भएका भट्टराईलाई अहिले त्यस बेलाका सहकर्मी नै प्रतिस्पर्धी बनेपछि चुनावी माहौल थप रोचक बन्ने देखिएको हो। एक रिपोर्ट।
ताप्लेजुङमा भट्टराई दोस्रो जितको पर्खाइमा छन्, तर बुढा छेत्री भने पहिलो चुनावी अनुभव लिन मैदानमा छन्। अझ रोचक त के छ भने बुढा छेत्री गएको चुनावमा भट्टराईलाई जिताउन गाउँ गाउँ खटिएका थिए। समय फेरिएको छ, यी दुई पूर्व सहकर्मी अहिले प्रतिस्पर्धी बनेका छन्। 9वटा पालिका मध्ये एकवटा नगरपालिका बाहेक सबै पालिकामा चुनावी सभा सकेर सदरमुकाम केन्द्रित बनेका भट्टराई र बुढा छेत्री यतिबेला सदरमुकामका मतदातासँग मत माग्न घर दैलोमा व्यस्त देखिन्छन्। अघिल्लो निर्वाचनमा सहजै जितेका भट्टराई यो चुनावमा पनि जित्ने दावी गर्छन्।
नेकपा एमालेबाट प्रस्तुत भएका हामी तिनैजना उम्मेद्वारहरू प्रदेश सभामा र प्रतिनिधि सभामा सम्पूर्ण ठाउँमा हामीले जो उम्मेद्वार दिएका छौँ, ताप्लेजुङको हिसाबले सबैभन्दा वरिष्ठ व्यक्तित्वहरू नेकपा एमालेको उम्मेद्वार हुनुहुन्छ। यी विभिन्न कारणहरूले र नेकपा एमालेको सङ्गठनात्मक आधार नै बलियो छ, हाम्रो जित्ने आधार त्यो हो, त्यस आधारमा हामी जित्छौँ।
लामो समयदेखि माओवादी केन्द्रको राजनीतिमा सक्रिय रहेका खेलप्रसाद बुढा छेत्री जिल्लामा केन्द्रित रहेर जनतासँग सुख दुःखमा यात्रा गर्दै आएका छन्। जनताको काममा निरन्तर खटिएकाले आफू चुनाव जित्नेमा आशंका नरहेको उनको दावी छ।
र मेरो सम्पूर्ण समय प्राय गरेर चाहिँ ताप्लेजुङमै बितेको छ। म ताप्लेजुङका गाउँ बस्तीहरूमा पुगेको छु, सबैसँग जनतासँग हाइहेलो हातेमालो गरेको छु, जनताको मर्म मैले बुझेको छु। त्यसो भएको हिसाबले म साझा प्रतिनिधित्व गर्न सक्छु ताप्लेजुङमा भन्ने कुरा म विश्वास छ मलाई।
चुनावी नतिजा आफ्नो पक्षमा पार्न भट्टराई र बुढा छेत्री सक्रिय छन्। चुनावी प्रतिबद्धतालाई कार्यान्वयन गर्ने र जनताको समस्यालाई बुझ्ने भन्दै मत माग्न आएको उनीहरूको भनाइ छ।
अहिले सबैजना नै आए अनि हाम्रो घरबाट रोड लाने भने यहाँ माथि एमासिन जोड्ने भनेको छ। अन्त राम्रो राम्रो काम गर्यो भने हामी पनि खुसी हुन्छौँ।
पेपरमा लेखिएका सम्पूर्ण कुराहरू चाहिँ हामी पुरा गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता गरेर भोट मागेर जानु।
सबैका कुराहरू सबै राम्रै हुन्छन्, देश विकास गर्ने, राम्रो गर्ने भन्ने नै हो। उहाँहरूको घोषणापत्र देखाउँदै घोषणापत्रमा उल्लेख भएका कुराहरू हामी पुरा गर्नेछौँ, यसलाई हामीलाई भोट दिनु होला भन्ने सबैजनाको एउटै खालको आश्वासन चाहिँ पाएको छु मैले।
स्थानीय तहको चुनावी अङ्क गणितका अनुसार एमाले अघि देखिन्छ। ताप्लेजुङको 61 वडामध्ये 29 वडामा एमाले, 16वटामा काङ्ग्रेस, माओवादी केन्द्रले 10, नेकपा एकीकृत समाजवादीले 2 र स्वतन्त्रले 4वटा वडामा जित निकालेको थिए। एक प्रतिनिधि सभा रहेको ताप्लेजुङमा स्वतन्त्र सहित 11 जनाको उम्मेदवारी परे पनि भट्टराई र बुढा छेत्रीबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट प्रिसा बस्नेतको रिपोर्ट।
चुनावको मौका छोपेर बजारमा अधिकांश उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकैसँगै बजारमा हरेक उपभोग्य वस्तुको मूल्य 15% भन्दा बढीले बढेको हो। नेपाल खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्र बज्राचार्यले दशैं तिहारपछि मात्रै दैनिक उपभोगीका लागि आवश्यक पर्ने हरेक वस्तुको मूल्य 15%ले बढेको बताए। पछिल्लो समय खानेतेल, दाल, चामल मात्रै नभई हरेक खाद्यान्न लगायत अन्य वस्तुको मूल्य बढेर आएको छ। पछिल्लो एक वर्षमा 30% भन्दा बढी मूल्य वृद्धि भएको छ। दशैं तिहारको समयमा 240 रुपैयाँ पर्ने खानेतेल अहिले बजारमा 280 रुपैयाँ पुगेको छ। सनफ्लावर, भटमास तथा तोरीको तेलमा प्रति लिटर 40 रुपैयाँले मूल्य बढेको छ। भारत सरकारले नेपालमा चामल आयातमा प्रतिबन्ध लगाएपछि मात्रै एक बोरा चामलमा 400 रुपैयाँसम्म मूल्य बढेको बज्राचार्यले बताए।
चामल एक्सपोर्ट ब्यान गरेपछि चामलको भाउ चाहिँ धेरै बढ्यो, बोरामै 400 रुपियाँसम्म पनि बढेको चाहिँ हामीले पायौँ हैन। तर अहिले चाहिँ इन्डियाले त्यो एक्सपोर्ट चाहिँ अहिले चाहिँ हैन खुला गरिदिएको छ। यो हिसाबले चामलको भाउ चाहिँ अब इम्पोर्टमा चाहिँ अलि सस्तो भएर आएको छ, तैपनि बजारमा चाहिँ भाउ घटेको चाहिँ पाएको छैन हामीले।
व्यापारीहरूले भने खानेतेल, दाल, चामल लगायत दैनिक खाद्य वस्तुको मूल्य बढेर नै आएकाले मूल्य बढाउनु परेको दावी गरेका छन्। भारतले नेपालमा धान निर्यातमा यसअघि लगाएको 20% करको कारणले चामलको मूल्य बढेको तथा डलरको मूल्य बढेकाले बजारमा खाने तेलको मूल्य वृद्धि भएर आएको व्यापारीहरूको भनाइ छ।
सस्तो हुँदाखेरि तपाईँको जुन रेगुलर लिइरहेको कस्टमरले मगर त दुई ठाउँ बसेर सोध्ने नै भयो। सोद्धाखेरि कसैका केही कम हुन्छन्, अझ त्यस्तो फरक त पर्छ नि, त्यो त नपर्ने होइन त्यसरी।
निर्वाचनको मौकामा कालोबजारी बढ्दै गएकाले सरकारले निर्वाचनमा मात्रै नभएर उपभोक्ताले प्रयोग गर्ने उपभोग्य वस्तुको मूल्यको विषयमा पनि बजार अनुगमनमा ध्यान दिनुपर्ने देखिएको छ। अब बिजनेस न्युज।
तरलता सहज भइ नसकेको भन्दै वाणिज्य बैंकहरू ब्याजदर नघटाउने निष्कर्षमा पुगेका छन्। मङ्सिरमा पनि कात्तिकै ब्याजदरलाई निरन्तरता दिने निर्णयमा बैंकर पुगेका हुन्। बैंकहरूले गएको असोजमा मुद्दती निक्षेपको ब्याजदर बढाएर 13% माथि पुर्याएका थिए। यसको असर कार्तिकमा कर्जाको ब्याजदरमा परेको थियो। त्यसपछि उद्योगी व्यवसायीले ब्याजदर घटाउन दबाब दिँदै आएका छन्। तर बैंकहरू केन्द्रीय बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा ल्याउने नीतिगत परिवर्तन अनुसार ब्याजदर चलाउने निष्कर्षमा पुगेका हुन्। राष्ट्र बैंकले पहिलो त्रैमासको समीक्षाबाट सम्भव भएसम्मका माग सम्बोधन गर्ने आश्वासन व्यवसायीलाई दिएको थियो। मङ्सिर दोस्रो साताभित्र राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्ने तयारी थालेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय फुटबल टिमले भोलि पाकिस्तान विरुद्ध मैत्रीपूर्ण खेल खेल्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाली पाहुना टोली पाकिस्तानको सामना गर्नेछ। खेल साँझ 5:30 बजे सुरु हुनेछ। नेपाली फुटबलको घर मानिने दशरथ रङ्गशालामा मैदान उत्रिँदा नेपाली फुटबलले अर्को कोशी ढुङ्गा पनि पार गर्दैछ। पाकिस्तान विरुद्धको खेल घरेलु मैदानमा नेपालका लागि 50औं खेल हुनेछ। नेपालले सन् 1984बाट दशरथ रङ्गशालामा आधिकारिक अन्तर्राष्ट्रिय फुटबल खेल्न थालेको हो र 39 वर्षमा नेपालले दशरथ रङ्गशालामा 50 खेल पूरा गर्न लागेको हो। नेपालले दशरथ रङ्गशालामा पहिलो पटक मालदिप्स विरुद्ध औपचारिक अन्तर्राष्ट्रिय खेल खेलेको थियो। सन् 1984मा आयोजना भएको पहिलो दक्षिण एसियाली खेलकुद अन्तर्गत सेप्टेम्बर 18मा नेपालले दशरथ रङ्गशालामा पहिलो औपचारिक खेल खेलेको हो, जुन खेलमा नेपालले मालदिप्सलाई 4-0ले हराएको थियो। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। गम्भीर प्रकृतिका मुद्दा खेपिरहेका नेताहरू नै सांसद बन्ने तयारीमा। निर्वाचन नजिकै गर्दा हिंसात्मक घटना बढ्दो, निर्वाचन सुरक्षामा चुनौती।
केही झगडा गरेर अलिकति आयो, तर त्यो म्यानेजेबल छ, त्यसमा चाहिँ हामीले नियन्त्रणमा लिइसकेका छौँ।
गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री कुमार खड्का बर्खास्त, कंग्रेसका उम्मेद्वारलाई असहयोग गरेको आरोप, मन्त्रालयको कार्यभार मुख्यमन्त्रीलाई नै। चुनावको मौका पारेर बजारमा दैनिक उपभोग्य वस्तुको चर्को मूल्यवृद्धि, खानेतेलमा लिटरमा 40 र चामल बोरामा 400 रुपैयाँसम्म बढ्यो।
चामल एक्सपोर्ट ब्यान गरेपछि चामलको भाउ चाहिँ धेरै बढ्यो, बोरामै 400 रुपियाँसम्म पनि बढेको चाहिँ हामीले पायौँ।
नेपाली राष्ट्रिय फुटबल टिमले भोलि पाकिस्तान विरुद्ध मैत्रीपूर्ण खेल खेल्ने। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाली पाहुना टोली पाकिस्तानको सामना गर्ने। र अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता, चीनसँग कुनै युद्ध नगर्ने बाइडेनको प्रतिबद्धता। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।
नमस्ते।